म अहिले 76 वर्षको भएको छु। 7 वर्षदेखि राजनीतिमा हिँडेको हुँ। सबभन्दा पहिले म नेकपाको सदस्य भएँ, त्यसपछि मुक्ति मोर्चामा आएँ। मुक्ति मोर्चा र कोअर्डिनेसन केन्द्रको सम्झौता गर्नेमा प्रमुख भूमिका खेलेँ जीवराज आश्रित र मैले।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसबेला सीपी मैनाली कोकेको महासचिव हुनुहुन्थ्यो र हो त्यस बेलामा मलाई जीवराजजीले तपाईँले आफ्नो विचार राख्नुहोस् भनेर भनेपछि मैले 3वटा असहमति राखेँ। आज हामी तपाईँसित पार्टी एकता गर्ने कुरो टुङ्गो लगाउनुको आएका हौँ, किनभने मुक्ति मोर्चाको बनारसमा बसेको बैठकले हामीलाई खटाएर पठाएको थियो। मैले भने तपाईँहरूले चिनको अध्यक्षलाई नेपालको अध्यक्ष भन्नुहुन्छ, त्यो गलत छ, हामी मान्दैनौँ। तपाईँसित एकता गरिसकेपछि हामी मान्दैनौँ। तपाईँहरूले चारू मित्रको लाइनलाई नेपालको पनि क्रान्तिकारी लाइन भन्नुहुन्छ, जसलाई चारू लाइन भनेर भन्नुहुन्छ, सिएम लाइन, त्यो गलत छ, त्यसो गर्न पाइँदैन, हामी मान्दैनौँ। तेस्रो, तपाईँहरूले वर्गशत्रु खतम अभियान भनेर चाहिँ भन्नुभएको छ, त्यो सैद्धान्तिक रूपले गलत छ र व्यवहारिक रूपमा त्यो व्यक्ति हत्या हो, त्यसलाई हामीले समर्थन गर्न सक्दैनौँ र यो हामीले मान्ने छैनौँ। र उहाँहरूले अनेक अनेक विषयहरू गर्नुभयो। सीपी मैनाली र अमृत बोहरा बस्नुभएको थियो आफ्नो उहाँ उतातिरबाट, यतातिर हामी बसेका थियौँ। र फर्केर वार्ताबाट फर्केर आउँदा बाटामा हामीले सल्लाह गऱ्यौँ दुईजनाले। अब हामीले त्यो असहमति राखेर आइसकेपछि पार्टी चलाउनु त सकिन्न, असहमति भए पनि त्यही एकता गरौँ अनि त्यही भित्र सङ्घर्ष गर्दै गर्दै जाँदा सच्याउन सकिन्छ, सच्याउँला भनेर भन्यौँ। 33 सालमा पार्टी एकता भयो, हामीले फरक मत राखेनौँ, तर 37 सालमा जाँदाखेरि हामीले सबै सच्यायौँ। पहिलोपटक वर्गशत्रु खतम लाइन भनेर भन्ने त्यो उपयुक्त थिएन, त्यो गर्न हुन्न थियो भनेर भन्ने, त्यसप्रति सम्बन्धित पार्टी पक्षले नै आत्मालोचना गर्ने त्यो काम भयो। र हामीले पहिलोपटक त्यस बेलासम्म सशस्त्र सङ्घर्ष नै मुख्य सङ्घर्षको मुख्य रूप हो भनेर भन्ने थियो, हामीले त्यहाँ सच्यायौँ र अब सशस्त्र सङ्घर्ष होइन, जनसङ्घर्ष मुख्य सङ्घर्षको मुख्य रूप हो भनेर हामीले निर्णय गऱ्यौँ। नत्र म पनि फौज बनाउने तयारीमा थिएँ, त्यसको कमान्डर चाहिँ भएर लागिरहेका थिएँ, बाँच्थेँ कि बाँच्दैन थिएँ। 37 साल नआएको भए हामी युद्धमा जान्थ्यौँ। मैले यसो गर्दै पार्टीबाट छोड्ने फेरि फुट्ने, पहिला नेकपाको भएँ म, त्यसपछि मुक्ति मोर्चाकोमा सामेल भएँ र मुक्ति मोर्चा र कोके मिलेर नेकपा माले भयो, म त्यसको सदस्य भएँ। त्यसपछि फेरि मार्क्सवादी र मालेको बिचमा एकता भयो, त्यसमा पनि मैले मुख्य भूमिका निर्वाह गरेँ र त्यो एमाले भयो, त्यो एमालेको पनि म कार्यकर्ता बनेँ। त्यसपछि एमाले र माओवादीलाई एकीकृत गरेर नेकपा बनाउनको निम्ति मैले भूमिका खेलेँ। म भन्छु मैले प्रमुख भूमिका खेलेको। यद्यपि केपी ओलीले एकपटक भन्नुभयो त्यसै बेला, को कसले तपाईँ मुख्य भूमिका खेल्नुभयो भन्ने सम्बन्धमा तपाईँहरूका आफ्ना आफ्ना विचार होलान्, तर हामी दुईटा अध्यक्ष मिल्ने विषयमा सहमति नगरेको भए नेकपा बन्न सक्थ्यो भनेर उहाँले भन्नुभयो। भन्ने त त्यही हो कमरेड, किनकि तपाईँहरू अध्यक्ष हुनुहुन्छ। तर यसको भित्रबाट जति अनेकौँ किसिमका पाठ पूर्जाहरू छन् जसले त्यो ठाउँमा नै यी नेता तपाईँहरूलाई चाहिँ पुर्यायो हो, त्यहाँभित्र केही व्यक्तिहरू छन् जसले महत्त्वपूर्ण भूमिका खेलेका छन्। नेकपा माओवादीको तर्फबाट नारायण काजी श्रेष्ठ र त्यसबेला र मैले त्यो काम गरेका हौँ। पछि जनार्दन शर्मा पनि सामेल हुनुभयो। अब 2054 सालमा अनेक कुराहरू विषय भएको थिए। केही साथीहरूले पार्टी फुटाउने कुरा गर्नुभएको थियो एमाले, मैले मानिराखेको थिइनँ। फागुन 21 गते बिहान एउटा कार्यक्रममा चाहिँ हामी थियौँ। महाधिवेशनको सन्दर्भमा एउटा पक्ष चाहिँ बन्यो, त्यो पक्ष रहेकाहरूले यता एकातिर, अर्को पक्षले अर्कोतिर मनाउने थिए, शहीद दिवस मनाउँदै थिए। तीनजना कामरेडहरू मनमोहन अधिकारी, माधव कुमार नेपाल र सुभाष नेम्बाङ बस्नुभएछ र 14 जना हामी सिपी मैनाली, साहना प्रधान, अरू त्यो 14 जनाभित्र मोहनचन्द्र अधिकारी, यी सबै छन्, म पनि छु। 14 जनालाई पार्टीको साधारण सदस्य पनि नरहने गरी निष्कासन गरियो। निष्कासन गरेपछि बाध्यताले त्यसै दिन साँझ गएर संसदमा पार्टी दर्ता गर्न पर्यो। मलाई जिम्मेवारी दिएका थिए। फागुन 21मा त्यो घटना घट्यो, तर फागुन 3 गते नै हस्ताक्षर भइसकेको थियो 43 जनाको। त्यो त्यसबेला पार्टी फोड्नु विभाजित गर्न पार्टीमा जानु पर्थ्यो। संसदीय दल विभाजन गर्न संसदीय प्रतिनिधि सभाको कार्यालयमा जानु पर्थ्यो र म त्यहाँ गएँ। सभामुख हुनुहुन्थ्यो अहिलेको राष्ट्रपति, उहाँले भन्नुभयो, वामदेवजी तपाईँले के गर्नुभएको यो? हामीले काङ्ग्रेसभित्र त हामीले चाहिँ अबको नेता पार्टीमा पनि वामदेव हो, त्यो प्रधानमन्त्री पनि हुन्छ त्यो पार्टीबाट भन्ने हामीले मूल्याङ्कन गर्ने। तपाईँ त्यो पार्टी फुटाएर एउटा चोइटिएर जाँदै हुनुहुन्छ, मैले तपाईँको निवेदन दर्ता गर्दैन, गर्नु भएन, फर्काइदिनु भयो। तेस्रो पटक पनि म गएँ उहाँसित, उहाँले भन्नुभयो तपाईँले पार्टी विभाजन गर्नु नेपाली काङ्ग्रेसलाई जतिको फाइदा अरू कसैलाई पनि हुँदैन, तर मैले किन तपाईँलाई यसो नगर्नुहोस् भनिरहेको छु भन्दा उहाँले भन्नुभयो तपाईँ मेरो जेलमेट हो, हामी सँगै जेलमा बसेका छौँ। यो जेलमेट जेलमा सँगै बसेको मित्रता धेरै गहिरो हुँदो रहेछ। र अन्तिममा अब तपाईँ मान्नु भएन, अब काङ्ग्रेसलाई बलियो बनाउनु हुने भयो, म त तपाईँको अगाडि बेखुसी भए पनि काङ्ग्रेस अगाडि त एमाले फुट्छ, काङ्ग्रेस बलियो हुन्छ भनेर भन्नै पर्छ भनेर दर्ता भयो पार्टी। भरे बेलुका शेरबहादुरजीले फोन गर्नुभयो, उहाँ डडेलधुरा हुनुहुँदो रहेछ, हाम्रो दोस्ती थियो। उहाँले साँझ पर्दाखेरि फोन गर्नुभयो, वामदेव होइन, उहाँले लालसेना भन्ने, मैले जय नेपाल भन्ने, त्यसै गर्थेँ, त्यस्तै भयो। तपाईँ बौल हुनु भएको हो कि के भएको हो भनेर भन्नु उहाँले। किन र भनेर भनेको, आज तपाईँले जे काम गर्नुभयो तपाईँको सही दिमागले गरेको होइन, तपाईँको दिमाग चाहिँ बिग्रियो। किन भनेको उहाँले भन्नुभयो, यो हाम्रो पश्चिमतिरबाट चाहिँ एउटा नेता उदाइराखेको छ कम्युनिस्ट पार्टीभित्रबाट भन्ने लागेको थियो, त्यो सिद्धियो र मेरो साथी चाहिँ अब अगाडि बढ्न सक्ने भएन भन्ने मलाई लाग्यो, त्यसो भएर मैले गाली गरेको छु है भनेर उहाँले भन्नुभएको थियो।